बाहिर निक्लिनु भयो। कुनै प्रकारको एउटा फोको पनि उहाँको शरीरमा छैन। प्रहलादजीसँग हिरण्यकश्यपले भन्न लाग्यो, अरे प्रहलाद, तँलाई अग्निले जलाएन, कसको कारणले? वास्तवमा के त्यस्तो मन्त्र तैँले जपेको छस्, कसको नामको प्रभावले तैँ आज बच्न सफल भइस् भनेर उसले सोध्दछ। प्रहलादजी भन्नुहुन्छ, पिताजी, वास्तवमा भगवान श्रीहरिको नाम सबैलाई कृपा गर्ने, रक्षा गर्ने कारण हुनुहुन्छ। भगवान श्री रामको नाम जसले जप्छ नि उसलाई कहिले पनि आपत्ति विपत्ति आउँदैन। राम नाम जपताम कुतो भयम सर्वताप समनैक भेषजम। भगवान श्री रामको नाम समस्त संसारको तापलाई समन गर्नेवाला छ। नभए हेर्नुहोस् त, अहिले भर्खर म अग्निको बीचबाट निक्लेर आउँदैछु, मेरो शरीरमा एउटै मात्र पनि फोको छैन। आज त्यो अग्नि पनि मेरो लागि शीतल बनेर मेरो रक्षा गरिदिनु भयो। वास्तवमा हिमखण्डको समान बनेर मेरो रक्षा गर्नुभएको छ। भगवान श्री रामको नाममा त्यो शक्ति छ। भगवान श्रीहरिको नाममा, भगवानको नाम जसले जप गर्छ नि, वास्तवमा उसलाई कुनै प्रकारको आपत्ति विपत्ति आउँदैन। भक्तवत्सल भगवानको प्रहलादजी महाराजको यस प्रकारको एउटा दृढता र सबै प्रकारको यातनाबाट उहाँ बच्न सफल हुनुभयो पनि। अब गुरुकुलमा जानुभयो, फेरि पनि त्यहाँ गएर वेद अध्ययन गर्न थाल्नुभयो। अध्ययन के गर्नुहुन्थ्यो? आफूले जानेको पढेको शिक्षालाई बताउन लाग्नुभयो। गुरुकुलमा गुरुजनहरूले पनि उहाँलाई छोडिदिए, प्रहलादजीलाई नै अध्यापक बनाइदिए। प्रहलादजीले भन्नुहुन्छ, सारा असुर बालकहरूलाई साथमा लिएर भन्नुहुन्छ, हे बाबु हो, बाल्यकालदेखि नै कौमार अवस्थादेखि नै भगवानको भजन गर्नुपर्दछ, धर्ममा आश्रित हुनुपर्दछ। कौमाराचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। यो मनुष्य जीवन दुर्लभ छ। वास्तवमा अध्रुव पदार्थलाई प्राप्त गर्नको लागि यो मनुष्य जीवन प्राप्त भएको, यो क्षणभङ्गुर मनुष्य जीवनद्वारा एउटा सत साधनामा लाग्यो भने, सत्मार्गमा लाग्यो भने भगवानले यही मनुष्य जीवनद्वारा नै मुक्ति पदलाई प्रदान गर्नुहुन्छ। यस्तो यो मनुष्य जीवन हामीलाई दिनुभएको छ। त्यसो हुनाले यो संसारको विषय भोग गरेर रहने होइन। बाल्यकालदेखि नै भगवत भक्त।